उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन हुनुपर्ने माग राख्दै सदन अवरोध गरिरहेको नेपाली कांग्रेस सडक संघर्षमा उत्रिएको छ। आज आइतबार दिउँसो 2 बजेका लागि काठमाडौँस्थित प्रदर्शनी मार्गमा आयोजना गरिएको विरोध सभामा भातृ संगठनहरू नेपाल विद्यार्थी संघ, तरुण दल नेपाल कांग्रेसका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको छ। उक्त कार्यक्रममा केही शीर्ष नेताहरू पनि जाने बताइएको छ। राष्ट्रिय सभा सदस्य समेत रहेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौला भने प्रदर्शन स्थलमा पुगिसकेका छन्। गृहमन्त्री लामिछाने संलग्न देखिएको सहकारीमा संसदीय समिति बनाएर छानबिन हुनुपर्ने र पासपोर्टको विषय पनि छानबिनको दायरामा आउनुपर्ने उनीहरूको माग छ। आज पहिलो चरणमा काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका 15 निर्वाचन क्षेत्रबाट प्रदर्शन गर्न लागि हो। कांग्रेसले सहकारी बचतकर्ताको रकम फिर्ता दिनुपर्ने, सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समिति हुनुपर्ने सहितका माग राखेर उपत्यका केन्द्रित सडक आन्दोलन गरेको हो। कांग्रेसका अनुसार विभिन्न सहकारीबाट झण्डै 5 खर्ब रुपैयाँ अपचलन भएको छ। यति ठूलो रकम अपचलन हुँदा समेत सरकार गम्भीर नभएपछि कांग्रेसले आन्दोलनको बाटो रोजेको हो। कांग्रेसले फागुनदेखि संसदमा समेत सहकारीको विषय उठाएर छानबिनको माग गर्दै आएको छ। सरकार भने कांग्रेसको माग दबाउँदै जति सक्यो बढी नेपाली सहकारी पीडितलाई अझ बढी पीडामा पार्ने योजनामा लागेको कांग्रेसको बुझाइ छ। अधिकांश सहकारीका मालिकहरू एमालेका रहेकाले रविको छानबिन हुनासाथ एमालेका नेता कार्यकर्ता पनि फस्ने भएकाले यो विषयलाई गौण नै राख्न खोजिएको छ। छानबिन समिति बनाए पनि व्यक्तिको नाम नतोकी गर्नुपर्नेमा सत्ता गठबन्धनको जोड छ। कांग्रेसले 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको धेरै बचत यसरी सहकारीका सीमित सञ्चालक र निजी कम्पनीहरूले संगठित रूपमा अपचलन, ठगी र दुरुपयोग गरेको जनाएको छ। हजारौं सहकारी पीडितले बचत फिर्ता, सुरक्षा र न्यायका लागि विभिन्न तह र निकायमा उजुरी निवेदन दिएको समेत उल्लेख गरेको छ।